नमस्कार साथीहरू, तपाईहरुले मेरो स्क्रिनमा देख्दै हुनुहुन्छ आज मैले मेरो टिकटक एकाउन्ट खोलेर देखाउँदैछु। तपाईहरुले थम्बनेलबाट थाहा पाइसक्नु भएको छ। आज हामीले चाहिँ आफ्नो टिकटक एकाउन्टलाई कुनै पनि कन्ट्रीबाट कसरी मोनिटाइज गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। यसको लागि तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ मेरो टिकटक एकाउन्ट रहेको छ। तपाईहरुले फलो गर्नुभएको छैन भने अवश्य नै यहाँ तपाईहरुले यो युजर नेमलाई फलो गर्न सक्नुहुनेछ, ताकि तपाईहरुले त्यहाँबाट पनि मलाई पर्सनली मेसेज गरेर केही जिज्ञासा छ भने सोध्न सक्नुहुनेछ। अब तपाईहरुले टिकटक एकाउन्टलाई ओपन गरिसकेपछि म तपाईहरुलाई यो मेरो टिकटक एकाउन्ट चाहिँ मोनिटाइजेसन छ कि छैन त्यो तपाईहरुलाई देखाउन गइरहेको छु। सबभन्दा पहिले यहाँनिर सेटिङमा गएर यहाँनिर तपाईहरुलाई म देखाउन गइरहेको छु मेरो टिकटक एकाउन्ट चाहिँ जुन रहेको छ त्यो टिकटक एकाउन्ट चाहिँ नेपाल लोकेसन रहेको छ। साथीहरू हेर्न सक्नुहुन्छ तल नेपाल लेखिएको छ एकाउन्ट रिजन, र नेपालबाट चाहिँ मोनिटाइज हुँदैन साथीहरू, यो चाहिँ तपाईहरुले ध्यान दिनु होला। मोनिटाइज छ कि छैन त्यो पनि म तपाईहरुलाई यहाँनिर लाइभ प्रुफ देखाउन गइरहेको छु। ओके, यसको लागि तपाईहरुले यहाँनिर टिकटकमा गएपछि यहाँ थ्री लाइनमा जानुहोला, त्यसपछि टिकटक स्टुडियोमा जानुहोला। यहाँ गइसकेपछि तपाईहरुले यहाँ टुल्समा मोनिटाइजेसन भन्ने सेक्सन रहेको छ। यहाँनिर तपाईहरुको यो मोनिटाइजेसन विभिन्न किसिमको हुन्छ साथीहरू। तपाईहरुको यो मोनिटाइजेसन चाहिँ सबै एकाउन्टमा पाउनुहुनेछ। यहाँ मध्ये भएको सबभन्दा पहिले भनेको सब्सक्रिप्सन। यो चाहिँ कसै तपाईको फलोवर्सलाई चाहिँ तपाईको भिडियो एकदम नै मन पर्यो भने उहाँले सब्सक्रिप्सन लिनुभयो भने तपाईहरुले त्यहाँबाट केही अर्न गर्न सक्नुहुनेछ। यो चाहिँ एकदम असम्भव नै छ, किनभने तपाईहरुले त्यही अनुसारको कन्टेन्ट बनाउनु भयो भने मात्रै तपाईहरुको सब्सक्रिप्सन आउँछ। अर्को भनेको भिडियो गिफ्ट, तपाईहरुको भिडियो हेरेर कसैले त्यहाँबाट गिफ्ट पनि गर्न सक्नुहुनेछ। यो पनि तपाईहरुले पाउने एकदम कमै चान्स हुन्छ। अर्को वर्क विथ आर्टिस्ट, कसैसँग कोल्याब गरेर तपाईहरुले काम गर्नुभयो भने त्यहाँबाट तपाईहरुले अर्न गर्न सक्नुहुनेछ भने लास्ट रहेको छ लाइभ रिवार्ड। लाइभ रिवार्ड भनेको साथीहरू तपाईहरुले लाइभ बसेर चाहिँ अर्न गर्नुपर्ने हुन्छ। कोही गिफ्टरहरूले तपाईहरुलाई गिफ्ट गरेपछि त्यहाँबाट मात्रै तपाईहरुले अर्न गर्न सक्नुहुनेछ। अब तपाईहरुले यहाँनिर के मिसिङ रहेको छ भन्दाखेरि टिकटकको जुन क्रिएटर अवार्ड रहेको छ त्यो मोनिटाइजेसन मिसिङ रहेको छ। यानि कि तपाईहरुले भिडियो अपलोड गरेकै भरमा तपाईहरुले अर्न गर्नु चाहनुहुन्छ भने त्यो अप्सन तपाईहरुकोमा हुनुपर्ने हुन्छ, जुन चाहिँ नेपालमा छैन। अब कुन कुन कन्ट्रीमा छ भन्दाखेरि साथीहरू तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईहरुले US, UK, Germany, Japan, South Korea, France र ब्राजिल यतिवटा कन्ट्रीमा मात्रै टिकटकको मोनिटाइजेसन जुन क्रिएटर रिवार्ड प्रोग्राम रहेको छ त्यो चाहिँ यहाँनिर एभाइलेबल छ। यसको लागि तपाईहरुले यो कन्ट्रीको अकाउन्ट बनाउनु पर्ने हुन्छ। अब तपाईहरुले यो कन्ट्रीको अकाउन्ट कसरी बनाउने, म त नेपालमा छु, म त कतारमा छु, म चाहिँ दुबईमा छु भन्नुहुन्छ भने त्यसको लागि म तपाईहरुलाई यो भिडियोमा एकदम सजिलो तरिकाले सिकाउनेछु। कुनै पनि देशबाट तपाईहरुले एकाउन्ट मोनिटाइज भएको अप्सन ल्याएर तपाईहरुले टिकटक अकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। अब हामी यसको लागि के गर्ने भन्दाखेरि साथीहरू तपाईहरुले यसको लागि गर्नुपर्ने, म तपाईहरुलाई एउटा अर्को एकाउन्ट देखाउन गइरहेको छु जुनमा मैले मोनिटाइजेसन अप्सन राखेको छु। ओके साथीहरू, यो अर्को एकाउन्ट रहेको छ। यो एकाउन्टमा म तपाईहरुलाई यहाँनिर टिकटक स्टुडियोमा गएर तपाईहरुलाई देखाउन गइरहेको छु। अघिको मोनिटाइजेसन र यहाँ मोनिटाइजेसन फरक रहेको छ। अघिको मोनिटाइजेसन हेर्नु होला, क्रिएटर रिवार्ड प्रोग्राम भन्ने थिएन, यो क्रिएटर रिवार्ड प्रोग्राम भन्ने अप्सनै थिएन। यो बिचको अप्सन रहेको छ सेकेन्डको भिडियो गिफ्टको पछि यो मोनिटाइजेसन प्रोग्रामको रिवार्ड अप्सन चाहिँ तपाईहरुको हुनुपर्ने हुन्छ, जसले तपाईहरुको टिकटकमा भएको भिडियोहरू, टिकटकमा भएको तपाईहरुको कन्टेन्टलाई मोनिटाइज गरेर तपाईहरुलाई पैसा अर्न गरेर दिनेछ। अब यसको लागि तपाईहरुले के गर्ने भन्दाखेरि साथीहरू, सबभन्दा फर्स्टमा साथीहरू तपाईहरु कुनै पनि फोनमा हुनुहुन्छ भने तपाईहरु आफ्नो ब्राउजरमा जानुहोला। मेरो ब्राउजरमा चाहिँ यहाँनिर मसँग क्रोम ब्राउजर रहेको छ। तपाईहरु आफ्नो ब्राउजरमा गइसकेपछि साथीहरू यहाँनिर तपाईहरुले सर्च गर्नुहोला tiktok.com भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईहरुको यस्तो टाइपको पेज खुल्छ। पेज तपाईहरुको खुलिसकेपछि यहाँनिर not नाउमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरु यहाँनिर प्रोफाइलमा जानुहोला, लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले यहाँनिर साइन अपमा क्लिक गर्नुहोला, किनभने हामीले नयाँ एकाउन्ट खोल्दैछौँ। त्यसपछि तपाईहरुले युज फोन अर इमेलमा क्लिक गर्नुहोला र तपाईहरुले यहाँनिर डेट अफ बर्थ सेलेक्ट गर्नुहोला। कुनै पनि तपाईहरुले सेलेक्ट गर्दाखेरि एकदम ध्यान दिनुहोला, तपाईहरुले 19 को रेन्जमा सेलेक्ट गर्नुभयो भने तपाईहरुले 18+ हुनुपर्ने हुन्छ, त्यस्तो टाइपको डेट सेलेक्ट गर्नुहोला। ओके, मैले यहाँनिर एकछिनको लागि एउटा डेट सेलेक्ट गरिदिएँ। त्यसपछि तपाईहरुले यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर फोन नम्बर जुन रहेको छ, फोन नम्बर कुन राख्ने भन्ने रहेको छ। अब मैले एकछिनको लागि नेपालबाट क्रिएट गर्न चाहन्न, त्यही भएर मैले इमेलमा क्लिक गर्छु। इमेलमा क्लिक गरिसकेपछि यहाँनिर तल नेपाल लेखेको छ, लोकेटेड इन नेपाल, नेपाललाई क्लिक गर्नुहोला र तपाईहरुले अघि जुन जुन कन्ट्री इलिजिबल छ त्यहाँमध्ये कुनै एउटा कन्ट्री सेलेक्ट गर्नुहोला। मैले एकछिनको लागि जापान सेलेक्ट गर्छु। तपाईहरुले जापानको एकाउन्ट बनाउनु भयो भने डाइरेक्टली तपाईहरुले नेपालको ब्याङ्कहरूमा चाहिँ पे आउट लिन सक्नुहुनेछ। अरू कन्ट्रीमा तपाईहरुले विभिन्न इन्टरनेसनल पेमेन्ट सिस्टमबाट पाउनुहुनेछ भने नेपालको लागि चाहिँ जापानबाट तपाईहरुले बनाउनु भयो भने एकदम पर्फेक्ट हुनेछ।
यहाँ तपाईँले जापान सेलेक्ट गर्नुहोला, डनमा क्लिक गर्नुहोला। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर जापान आइसकेको छ। फोन नम्बरमा पनि तपाईँहरूले जानुभयो भने यहाँ तल जापान देखाउँछ। अब इमेलमा हामीले क्लिक गर्छौँ। जापान क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूले कुन जिमेल एकाउन्टबाट तपाईँहरूले बनाउन चाहनुहुन्छ त्यो जिमेल एकाउन्ट तपाईँहरूले सेलेक्ट गर्नु। यहाँ तपाईँहरूले जिमेल एड गरिसकेपछि लेखिसकेपछि तपाईँहरूले यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला र नेक्स्टमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँनिर यस्तो टाइपको जिमेल सेलेक्ट गर्नुहोला जुन जिमेल चाहिँ तपाईँहरूको कुनै पनि टिकटक एकाउन्टमा लगइन छैन। अब तपाईँहरूले यहाँनिर जिमेल एड गरिसकेपछि यहाँनिर कुनै एउटा पासवर्ड लेख्नुहोला। मैले यहाँनिर पासवर्ड लेखिदिन्छु। ओके, पासवर्ड चाहिँ ध्यान दिएर लेख्नुहोला साथीहरू। पासवर्डमा चाहिँ तपाईँहरूले लेटर, त्यसपछि तपाईँहरूको क्यापिटल लेटर पनि हुनुपर्ने हुन्छ, नम्बर हुनुपर्ने हुन्छ र स्पेसल क्यारेक्टर एट the rate, त्यसपछि तपाईँहरूले ह्यासट्याग, ह्यास, तपाईँहरूले प्लस त्यस्तो टाइपको एउटा साइन चाहिँ अनिवार्य युज गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँहरूको पासवर्ड यहाँनिर लिनेछ। यति सेलेक्ट गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँनिर साइन अपमा क्लिक गर्नुहोला। साइन अपमा क्लिक गरिसकेपछि तपाईँहरूको जुन जिमेल अथवा इमेल एड गर्नुभएको छ त्यो इमेलमा तपाईँहरूको एउटा कोड जान्छ। साथीहरू मैले यहाँनिर कोड राख्छु। कोड यहाँनिर मैले राखिसकेँ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। कोड राखिसकेपछि यस्तो टाइपको इन्टरफेस खुल्छ। यहाँनिर तपाईँले युजर नेम टाइप गर्नुपर्ने हुन्छ। युजर नेम तपाईँहरूले जे राखे नि हुन्छ। मैले यहाँनिर एकछिनको लागि कुनै एउटा युजर नेम राखिदिन्छु, नेपाल भ्लग्स। ओके, मैले एकछिनको लागि कुनै एउटा युजर नेम राखिदिन्छु साथीहरू, नेपाल भ्लग्स 445। एकछिनको लागि मैले यही राखिदिएँ साथीहरू, नेपाल भ्लग्स 445। त्यसपछि यहाँनिर साइन अपमा क्लिक गर्छु। यति क्लिक गरिसकेपछि यहाँनिर मेरो अकाउन्ट चाहिँ लगइन हुनेछ, यानि कि तपाईँहरूको एकाउन्ट यहाँनिर आउनेछ। एकाउन्ट आइसकेपछि साथीहरू अब मैले यसलाई ब्याक गर्छु। ब्याक गरेर मैले फेरि यसलाई टिकटकमा ओपन गर्छु। टिकटकमा यो एकाउन्ट ओपन भएपछि हाम्रो यो नयाँ एकाउन्टमा चाहिँ टिकटकको क्रिएटर अवार्ड प्रोग्राम आएको छ कि छैन तपाईँहरूलाई म देखाउनु गइरहेको छु। ओके, यहाँनिर मैले एड एकाउन्टमा जान्छु। त्यसपछि तपाईँहरूले लगइनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले युज फोन अर इमेलमा क्लिक गर्नुहोला। ओके, यहाँनिर मैले इमेलमा सिलेक्ट गर्छु र अघि मैले जुन इमेलबाट एकाउन्ट क्रिएट गरेको छु साथीहरू त्यो एकाउन्ट मैले यहाँनिर टाइप गर्छु। ओके, यहाँनिर मैले जिमेल टाइप गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्छु। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनिर फेरि मेरोमा कोड जानेछ। मैले यहाँनिर कोडको साटो पासवर्ड राखिदिन्छु किनभने मलाई थाहा छ मैले पासवर्ड के राखेको छु भनेर। ओके, यहाँनिर मैले पासवर्ड राखिसकेपछि कन्टिन्यूमा क्लिक गर्छु। कन्टिन्यूमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूको यहाँनिर क्याप्चा एउटा फिल गर्नु भन्छ। तपाईँहरूले यसरी एक्ज्याक्ट मिल्ने गरी यसरी घुमाइदिनु होला। ओके, यहाँ घुमाइसकेपछि मेरो यहाँनिर भेरिफाई भइसकेको छ। भेरिफाई भइसकेपछि अब मेरो यो टिकटक एकाउन्ट डाइरेक्ट ओपन हुनेछ। ओपन भइसकेपछि हेर्न सक्नुहुन्छ टिकटक एकाउन्ट यस्तो टाइपको आएको छ र मैले जापान लोकेसन राखेको कारणले हेर्न सक्नुहुन्छ यहाँ स्क्रिनमा यस्तो टाइपको जापानको लोगोहरू यानि कि यस्तो टाइपको इमोजीहरू देखाइरहेछ। ओके, यहाँनिर मैले के गर्नु पर्दैन साथीहरू, सिम्पली यहाँनिर तपाईँहरूलाई म देखाउनु गइरहेको छु। थ्री डटमा क्लिक गर्नु होला, क्रिएटर टुलमा जानु होला। त्यसपछि साथीहरू तपाईँहरूले यहाँनिर तल क्रिएटर रिवार्ड अवार्ड प्रोग्राम चाहिँ तपाईँहरूले पाउन सक्नुहुनेछ। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो लोडिङ भइरहेको छ। ओके, एकछिनको लागि मैले फेरि ब्याक गरेर क्रिएटर टुलमा जान्छु र मोनिटाइजेसनको सेक्सनमा हेर्न सक्नुहुन्छ यहाँनिर क्रिएटर रिवार्ड प्रोग्राममा आइसकेको छ। यहाँ मैले तपाईँहरूलाई क्लिक गरेर देखाउनु गइरहेको छु मोनिटाइजेसन कसरी हुन्छ भन्ने कुरा हो। अब यहाँनिर साथीहरू हेर्न सक्नुहुन्छ यहाँनिर के भनेको छ भन्दाखेरि you are so close to joining, यानि कि तपाईँहरूले जोइन गर्नको लागि के के गर्नुपर्छ भन्दाखेरि be at least 18 years old. मैले चाहिँ त्यो डेट अफ बर्थ अघि तपाईँहरूलाई जुन मिलाउनु भनेको थिएँ 18 प्लस राख्नु, त्यो राख्नु भएन भने तपाईँहरूको यहाँनिर मिल्दैन। त्यही भएर त्यतिखेर तपाईँहरूले एकाउन्ट बनाउँदाखेरि त्यो डेट अफ बर्थ चाहिँ मिलाउनु होला। मैले मिलाइसकेको छु, त्यही भएर यसमा टिक लागेको छ। अर्को चाहिँ एटलिस्ट 10K followers चाहिँ हुनुपर्छ। तपाईँहरूले 10K followers भइसकेपछि यो पनि टिक लाग्छ। र have at least 100K views in last 30 days भनेको लास्ट 30 दिनको भिडियोमा चाहिँ तपाईँहरूले 1 लाख भ्यू चाहिँ पाउनुपर्ने हुन्छ भिडियोमा। यतिवटा क्राइटेरिया फुलफिल गरिसकेपछि तपाईँहरूले यहाँनिर अप्लाईको अप्सन पाउनुहुनेछ। र साथीहरू तपाईँहरूले यो भिडियोबाट अवश्य सिक्नुभयो होला हामीले चाहिँ कुनै पनि कन्ट्रीबाट टिकटकलाई मोनिटाइज गर्ने। र साथीहरू तपाईँहरूलाई यो भिडियोमा केही जिज्ञासा छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ वा तपाईँहरूले टेलिग्रामको लिङ्क रहेको छ भिडियोको तल डिस्क्रिप्सनमा, त्यहाँबाट टेलिग्राम च्यानल जोइन गर्नुहोला र तपाईँहरूले मलाई त्यहाँबाट मेसेज पनि गर्न सक्नुहुनेछ। र साथीहरू तपाईँहरूलाई लाग्छ यो 10K followers कटाउन धेरै गाह्रो छ, मैले सक्दिनँ भन्ने त्यस्तो लाग्छ भने तपाईँहरूले साथीहरू त्यसको लागि तपाईँहरूले फेसबुक पेज न्यू टेक सपोर्टमा मेसेज गर्नुहोला। हामी चाहिँ तपाईँहरूलाई एकदम रियल फलोवर्स पनि तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ। केही सर्टेन एमाउन्ट तपाईँहरूले तिर्नुभयो भने तपाईँहरूले रियल फलोवर्स पाउनुहुनेछ। त्यो सँगसँगै साथीहरू तपाईँहरूले सानोदेखि ठुलो एकाउन्टहरू तपाईँहरूलाई पर्चेस गर्नु छ, सेल गर्नु छ भने तपाईँहरूले सजिलैसँग न्यू टेक सपोर्ट फेसबुक पेजमा मेसेज गर्न सक्नुहुनेछ।
तपाईहरुले हेर्न सक्नुहुन्छ साथीहरु, यहाँनिर New Tech Support Facebook page छ। तपाईहरुले यो पेजमा गएर पर्सनली मलाई मेसेज गर्नुभयो भने तपाईहरुले कुनै पनि टिकटक एकाउन्ट वा फेसबुक एकाउन्ट वा तपाईहरुलाई युट्युब च्यानल सेल वा बाई गर्नु छ भने 100% ट्रस्टेडको साथ तपाईहरुले यहाँबाट सेल बाई गर्न सक्नुहुन्छ एकदम सस्तो रेटमा साथीहरु। र होप साथीहरु तपाईहरुलाई यो भिडियो युजफुल लाग्यो होला। भिडियो मन परेमा भिडियोमा एक लाइक गरिदिनु होला र साथीहरुलाई भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि तपाईहरुको साथीहरुले पनि मोनिटाइजेसन गर्न सिक्नुहुनेछ। र आउने दिनमा यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरेर जानुहोला, छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। नेक्स्ट यस्तै टाइपको युजफुल ट्रेन्डिङ भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।